नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भागेका एक थुनुवाले समूह बनाएर नै 3 महिनादेखि काठमाडौँ राजधानीमा आतङ्क मच्चाएको पाइएको छ। काभ्रेको भुम्ली गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङले समूह बनाएरै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा व्यक्तिहरूमाथि र घरभित्रै पसेर गरगहना लगायतका सामानहरू लुटपाट गरेर आतङ्क मचाएको पाइएको हो। उनी भदौ 24 गते भएको जेनजी आन्दोलनका समयमा बुढा नीलकण्ठ स्थित प्रहरी कार्यालयको थुनुवा कक्षबाट भागेका थिए। त्यसै समयमा पनि उनी चोरी आरोपमा पक्राउ परेका थिए। जेनजी आन्दोलनमा भाग्न सफल भएका विनयले पछिल्लो समय लुटपाट गर्ने समूह नै बनाएर राजधानीमा आतङ्क मचाउँदै आएका थिए। लुटपाट र कुटपिटमा संलग्न रहेको पाइएपछि विनयसहित प्रहरीले 10 जनालाई गैराती पक्राउ गरेको छ। पक्राउ पर्नेमा विनयसँगै आयन माझी, सबिन माझी, पेमा तामाङ, सलोन तामाङ, राजीव भण्डारी, विशाल तामाङ, त्यसैगरी मनिष रसाइली, विदुर विश्वकर्मा र फुरुवा तामाङ रहेका छन्। उनीहरूको फरक फरक जिल्लामा घर रहेको छ। उनीहरूले जेनजी आन्दोलनको पछिल्लो 3 महिनादेखि काठमाडौँमा रातको समयमा सडकमा हिँडिरहेकाहरूमाथि लुटपाट गर्दै आएका थिए। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादी रहेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता गर्न अस्वीकार गरेको छ। महान्यायाधिवक्ता कार्यालयले प्रतिवादी रवि लामिछाने सहितको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने गरी गरेको निर्णय कार्यान्वयनका लागि परेको निवेदन कार्यान्वयन गर्न अदालतले अस्वीकार गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार भएको भन्दै मुद्दा दायर गरेको छ। आयोगले आज विशेष अदालत काठमाडौँमा तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी, रजिस्ट्रार, निर्देशक र कर्मचारीहरूको मिलेमतोमा कम गुणस्तरको मेसिन खरिद गरी सार्वजनिक संस्थानलाई हानि नोक्सानी पुर्याएको भन्दै मुद्दा दायर गरेको हो। आयोगले झनै 7,31,82,925 रुपैयाँ बिगो दाबी गर्दै मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन उपकुलपति भण्डारी सहित तत्कालीन कामु रजिस्ट्रार कैलाश प्रसाद देव, तत्कालीन निर्देशक डाक्टर सागर पन्थी, रेडियोलोजी विभाग प्रमुख डाक्टर बोम विशी लगायतलाई प्रतिवादी बनाएको छ। भक्तपुरको कमल विनायक बस पार्क नजिकै टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। प्रदेश 301 003 क 6291 नम्बरको टिप्परले ठक्कर दिँदा स्कुटरमा सवार भक्तपुर नगरपालिका 8 निवासी 26 वर्षीय विमल वनमालाको मृत्यु भएको हो। दुर्घटनामा भक्तपुर 7 इनाचोकका 24 वर्षीय राजेश वनमाला घाइते भएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकता दिई काम गरिरहेको बताएका छन्। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको तयारीबारे भइरहेको गतिविधिबारे जानकारी लिन आज निर्वाचन आयोग पुगेका उनले शान्ति सुरक्षा बिथोल्न खोज्ने जो कोहीलाई कडाभन्दा कडा कारवाही गर्न सरकार कटिबद्ध रहेको समेत बताएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम शर्माले स्वास्थ्य बिमाको क्षेत्रमा सुधारको काम भइरहेको बताएकी छन्। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 30औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले स्वास्थ्य बिमालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सरकारले काम गरिरहेको बताएकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले व्यवहारिक र 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेको बताएका छन्। ललितपुरको च्यासली स्थित पार्टीको केन्द्रीय कार्यालयमा आज प्रतिनिधि सभा सदस्यको निर्वाचनका सन्दर्भमा घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग सुझावका लागि छलफल गर्दै अध्यक्ष ओलीले जनताको व्यवहारिक पक्षलाई समेटेर घोषणापत्र तयार गरिरहेको जानकारी गराएका थिए। यस वर्ष पर्वतबाट रु 32 करोडको सुन्तला निर्यात गरिएको छ। यहाँका विभिन्न स्थानमा उत्पादन भएका सुन्तलाबाट 32 करोड 5 लाख रुपैयाँ भित्राउन कृषक सफल भएको कृषि विकास कार्यालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरण कोलपुर सुर्खेत 132 केबी प्रसारण लाइनको निर्माण कार्य सम्पन्न भएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा निर्माणाधीन कोलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत कोलपुर सुर्खेत खण्डको निर्माण कार्य सम्पन्न भएको हो। र एउटा विदेशको खबर, युरोपेली युनियनका शीर्ष कूटनीतिज्ञ काजा कालासले युक्रेनले मानवीय प्रकोपको सामना गरिरहेको चेतावनी दिएका छन्। युद्धको अन्त्य गर्न अमेरिकी आयोजनामा अबुधाबीमा भएको वार्ताको बावजुद रुसले युक्रेनीहरूलाई प्रहार गर्दै उनीहरूलाई आत्मसमर्पण गराउन प्रयास गरिरहेको कलासले बताउँदै यस्तो चेतावनी दिएका हुन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।